दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलन किन भयो, यसको समीक्षा धेरै पछिसम्म भइरहनेछ। दर्शकवृन्द, यसको व्याख्या, विश्लेषण, यसका भित्रका गतिविधिहरू सबै समीक्षा गरिरहेका छन् मानिसहरूले। त पछिल्लो समीक्षा गर्ने क्रममा सबभन्दा भावुक बनेर नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गर्नुभएको छ। जेनजी आन्दोलनको नामै नलिएर, जेनजी समूहको नामै नलिएर उहाँले रवि लामिछानेका विरुद्धमा चलाइएको सहकारी ठगी सम्बन्धी मुद्दा र त्यो मुद्दामा दाबी गरिएका प्रमाणका बारेमा स्वीकार गर्नुभएको छ। मैले गल्ती गरेँ, नेपाली कांग्रेसले गल्ती गर्यो, यसको प्रतिफल के के भोग्नु पर्ने हो भन्ने गगन थापाजीको स्वीकारोक्ति रहेको छ। दर्शक, धेरै पटक चर्चा गरेको छु गगन थापाजीले गल्ती स्वीकार गर्नुहोस् भनेर। यो भन्दा भन्दै गगन थापाजी बोल्नुभयो। म दर्शकवृन्दहरूलाई गगन थापाजीकै शब्दमा सुनाउन चाहन्छु।
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामी उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय हो।
सुन्नुभयो दर्शकवृन्द, गगन थापाजीले के भन्नुभयो। गगन थापाजीको यो भनाइबाट प्रष्ट हुन्छ रवि लामिछानेका विरुद्धमा षड्यन्त्रपूर्ण काम भएको रहेछ सहकारी ठगी सम्बन्धी मुद्दा लगाउने सन्दर्भमा। यो मुद्दाले रवि लामिछानेको छवि बिगार्यो कि बिगारेन, अथवा यो मुद्दाले नेपाली कांग्रेसलाई कति नोक्सानी पर्यो, नेकपा एमालेलाई कति नोक्सानी भयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति नोक्सानी भयो, देशलाई कति नोक्सानी भयो, लेखाजोखा हुँदै जाला। तर तत्काल जब गगन थापाजीले स्वीकार गर्नुभयो, प्रमाणित गर्न सकिएन रवि लामिछानेबाट सहकारी ठगी भएको कुरा संसदीय छानबिन समितिबाट पनि प्रमाणित गर्न सकिएन। स्वीकार त भयो, तर त्यही संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर रवि लामिछानेको विरुद्धमा किन मुद्दा चलाइयो त? अब गगन थापाजीको जिम्मेवारी के जानुस्। गगन थापाजीले संसदको बैठकमा हल्लाएको चिरकटोको आधारमा संसदीय छानबिन समिति बनेको थियो र त्यही संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको जगमा टेकेर केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको थियो। प्रमाणै पुर्याउन सकिएन, प्रमाण रहेनछ, हामी भ्रममा परेका रहेछौँ, गलत रहेछौँ हामी। स्वीकारोक्तिले के जनाउँछ, के स्पष्ट गर्छ? यो सबभन्दा गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने जिम्मेवारी कसैको हो भने पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको। गृहमन्त्री रमेश लेखक पनि जोडिएलान्, आरजु देउवा राणा पनि जोडिएलिन्, शेरबहादुर देउवा जोडिएलान्, तर गगन थापा मुख्य पात्र हुन्। रवि लामिछानेले सहकारी ठगी गरेका छन्, उनका विरुद्धका प्रमाणहरू मसँग छन्। सूर्यदर्शन सहकारी प्रकरणको तमसुक म कहाँ पेश गरौँ? रूपन्देहीको सुप्रिम सहकारीमा रवि लामिछानेले बाकायदा दस्तखत गरेर कर्जा माग गरेको निवेदन म कहाँ पेश गरौँ? गगन थापाजीले बोलेको यो संसदको अभिव्यक्ति हामीले धेरै पटक दोहोऱ्याएका छौँ। दर्शकवृन्दहरूलाई लगभग गगन थापाका शब्दहरू कण्ठस्थ होलान्। ती सबै शब्दहरूलाई यति एउटा अघि मैले जो सुनाएँ दर्शकवृन्दहरूलाई, यिनै शब्दहरूले खण्डन गरेको छैन त? खण्डन त गर्नुभयो नि उहाँले आफै। अब यति खण्डन गरिसकेपछि मैले गगन थापाजीलाई धेरै पहिलेदेखि सुझाव दिँदै आएको छु, ओह्रालो लाग्दो तपाईँको राजनीतिलाई सही ट्र्याकमा ल्याउने प्रयास गर्नु। तपाईँ नेपाल राष्ट्रको निम्ति चाहिने नेता हो, तपाईँ नेपाली युवाहरूको प्रिय युवा नेता पनि हो। त नेपाली युवाहरूले प्रिय नेताको रूपमा स्वीकार गर्दा गर्दै तपाईँले कुनै एउटा पार्टीको युवा नेताको विरुद्धमा नक्कली प्रमाणहरूलाई सक्कली भनेर आफ्नो राजनीतिलाई धरापमा पार्ने काम किन गर्नुभयो? स्वीकार गर्नुहोस्। स्वीकार गरेर रवि लामिछाने विरुद्धको जो 5वटा जिल्ला अदालतमा मुद्दा लगाइए, ती मुद्दाहरू झुट हुन्, बिना प्रमाण मुद्दा लगाइएको हो। यो गणतान्त्रिक नेपालमा, यो लोकतान्त्रिक शासन पद्धति भएको देशमा यस्तो खालको अन्याय एउटा कुनै राजनीतिक पार्टीको सभापतिका विरुद्ध, त्यो पनि नेपाली जनताका बीचमा सर्वाधिक लोकप्रिय बनिरहेको युवा नेताका विरुद्ध यस्तो खालको जाल झेल षड्यन्त्र राजनीतिमा गरिनु हुँदैन। यति शब्द गगन थापाजीले बोल्नु पर्यो। अब मैले सुझाव दिँदै आएको थिएँ, गगन थापाजीले सहकारी ठगीको प्रमाण पुर्याउन हामीले सकेनौँ, संसदीय छानबिन समितिमा पनि दिन सकेनौँ भनेपछि स्वीकारोक्ति त हो। यति स्वीकार गरिसकेपछि मुद्दाको कमजोर पक्ष त स्पष्ट भयो। अब के को आधारमा प्रहरी अनुसन्धान भए, के को आधारमा सरकारी वकिलले चर्को चर्को बिगो दाबी गर्यो, के को आधारमा जिल्ला अदालतहरूले चर्को धरौटी माग गरे र ती चर्को धरौटीहरू पनि दाखिला गर्दै गर्दा रवि लामिछानेले भन्दै गए, मैले अदालतबाट न्याय पाएँ।
65 लाख रुपियाँ कास्की जिल्ला अदालतबाट धरोटी माग गरियो। सरकारी वकिलको तर्फबाट अभियोग पत्र लगाउँदा जिल्ला अदालतमा जो दर्ता गरिएको छ मुद्दा, त्यो दर्ता गरिएको मुद्दाको आधारमा 1 करोडको तमसुक हो। त्यो 1 करोडको तमसुकलाई प्रमाण बनाएर मुद्दा लगाउन खोजिएको थियो। त्यो तमसुकमा रवि लामिछानेको दस्तखत होइन भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाटै पुष्टि भइसकेपछि त्यसको बारेमा चर्चा गर्नै परेन। त गगन थापा त्यहीँनिर फ्रड साबित हुनुभयो। उहाँले संसदको बैठकमा बोल्नु भएको थियो, सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ नगद बुझिलिएको तमसुक कहाँ पेश गरौँ, गगन थापाजीले बोल्नु भएको थियो। त्यो तमसुक कति झुट रहेछ भन्ने कुरो नेपाल प्रहरीको रिपोर्टले स्पष्ट गरिदियो। तैपनि कास्की प्रहरीले प्रतिवेदन तयार गर्यो। कास्कीको सरकारी वकिलले रवि लामिछानेलाई सहकारी ठग र सङ्गठित अपराधको अभियोगमा सँगसँगै सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएर 3वटा अभियोग दाबी गर्दै उनलाई चर्को बिगो दाबी गरेर मुद्दा दर्ता गरियो। मैले धेरै पटक चर्चा गरेको छु, बिना प्रमाण, बिना आधार, बिना तथ्य मुद्दा स्वीकार गर्नु अदालतको कमजोरी हो। सबभन्दा पहिले सहकारी ठगीलाई प्रमाणित गर्ने प्रमाण के हो? सरकारी वकिलसँग, प्रहरीसँग कास्की जिल्ला अदालतले खोजी गर्नु पर्दैन थियो। त्यही हो, मैले बारम्बार दोहोऱ्याइरहेको छु कि अदालतको स्थापना प्रमाणहरूको खोजी गर्नको लागि, पक्ष विपक्ष बीच द्वन्द्व बारेमा स्पष्ट हुनको निम्ति, प्रश्न गर्नको निम्ति हो अदालतहरूको स्थापना। अदालतहरूमा न्यायमूर्तिहरू नियुक्त गरिएका हुन्छन्, ती न्यायमूर्तिहरूको मुख्य कामै त्यही हो, प्रश्न गर्ने। प्रश्न के गरियो त? किन सोधिएन त सरकारी वकिललाई? खोइ त रवि लामिछाने र छविलाल जोशी विरुद्धको सहकारी ठगीको प्रमाण त केही पनि छैन मिसिलमा। कहाँ के गरेर रवि र छविले सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको देखियो? केवल सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया प्रालीमा जीबी राईले लगे, जीबी राईले गोर्खा मिडिया प्रालीमा लगेको रकम रवि लामिछानेले खर्च गरे, त्यसकारण रवि लामिछाने दोषी हुन्। कम्पनीमा गरेको खर्चको आधारमा सहकारी ठगीको आरोप लाग्छ लाग्दैन? सहकारीबाट त्यो रकम कम्पनीमा लैजानको निम्ति जबकि त्यो व्यक्तिको कुनै भूमिका छैन। मैले दर्जनौं पटक चर्चा गरेको छु दर्शकवृन्द यो विषयमा। मैले आज यो विशेष रूपमा चर्चा गर्नुपर्ने आवश्यकता बोध किन भयो भने नेपाली कांग्रेसका महामन्त्री गगन थापाजीले स्वीकार गर्नुभयो नि त, प्रमाणित गर्न सकिएन भनाइको मतलब अपराधै छैन। अपराध गरेको भए त प्रमाणित हुन्थ्यो नि त। गगन थापाजीले गर्न नसके पनि संसदीय छानबिन समितिले गर्न सक्थ्यो। गगन थापाजीले पेश गर्न नसके पनि संसदीय छानबिन समिति त कास्की पनि पुग्यो, लुम्बिनी पनि पुग्यो, अर्थात् रूपन्देही पुग्यो, काठमाडौँको स्वर्णलक्ष्मीमा पुग्यो, चितवनको सहारामा पुग्यो र पर्साको सानो पाइला सहकारीमा पनि पुग्यो त। संसदको छानबिन समिति जताततै पुग्यो, तर कतै पनि प्रमाण नभेटिएको कुरा त स्वयं त्यो समितिका सभापति सूर्य थापाले धेरै पटक बोल्नु भएको छ सञ्चारकर्मीहरूसँग अन्तर्वार्ताको क्रममा। अन्तर्वार्ताको क्रममा सूर्य थापाले के भन्नुभयो, के बोल्नुभयो, त्यसलाई थाती राखौँ, त्यसको बारेमा चर्चा नगरौँ, त्यसलाई महत्त्व नदिउँ। सञ्चारकर्मीहरूसँग बोलेका कुरा नभए त्यसकारण त्यसलाई हामी व्यवस्था गरौँ। तर मुख्य कुरा के हो त भनेपछि यदि सहकारी ठगी गरेको प्रमाण थियो भने त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा त लेखिन्थ्यो नि त। त्यो फल्नु जिल्लामा सञ्चालित फलानु सहकारीमा रवि लामिछानेले, छविलाल जोशीले यति यति रुपैयाँ यसरी कर्जा लिएको देखियो भनेर लेख्थ्यो नि त। त्यो लेख्न सकेन। त्यसकारण पनि गगन थापाजीको स्वीकारोक्ति हुन सक्छ। गगन थापाजीको स्वीकारोक्तिलाई स्वागत छ, गगन थापाजीलाई धन्यवाद छ। तर यसरी स्वीकारोक्तिले मात्र हुँदैन। नक्कली मुद्दा लाग्यो, पूर्ववर्ती सरकारबाट लगाइएको नक्कली मुद्दालाई, यो मुद्दालाई कसरी किनारा लगाउने, त्यो महत्त्वपूर्ण पक्ष हो। विगतकालमा जबसम्म केपी ओली प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो तबसम्म बारम्बार गगन थापाजीलाई सञ्चारकर्मीहरूले घेराबन्दीमा पार्थे। संसद प्रतिनिधि सभाको परिसरभित्र पनि घेराबन्दीमा पारे, सिंहदरबारभित्र पनि घेराबन्दीमा पारे, कास्की जिल्लामा जानुभएको थियो आफ्नो पार्टीको कार्यक्रममा, त्यहीँ पनि घेराबन्दी पारे। त जताततै घेराबन्दीमा पारिँदाखेरि गगन थापाजीको जवाफ हुन्थ्यो, अदालती प्रक्रियामा गएको छ, त्यसकारण यो विषयमा म बोल्न चाहन्न। अहिले त बोल्नुभयो नि त, अहिले पनि त अदालती प्रक्रियामै छ मुद्दा त, तर उहाँले बोल्नुभयो सहकारीको ठगीको प्रमाण हामीले प्रमाणित गर्न सकेनौँ। यो मेरो निम्ति पनि ठुलो धक्का हो र मेरो पार्टी नेपाली कांग्रेसको निम्ति पनि ठुलो धक्का हो। यो स्वीकारोक्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो स्वीकारोक्तिलाई मध्यनजर गरेर कमसेकम पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अलि आफ्नो मुखलाई सम्हालेर अभिव्यक्तिहरू दिने गरे हुन्थ्यो।
अहिले चुनावको माहौलमा देश अगाडि बढिरहेको छ। चुनावको माहौललाई शान्तिपूर्ण तरिकाले सम्पन्न कसरी गराउने भन्नेतर्फ सबै राजनीतिक पार्टीका नेताहरूको जिम्मेवारी हो। त्यसमा पनि विघटित प्रतिनिधि सभा मार्फत नेतृत्व गरेका असंवैधानिक प्रधानमन्त्री भन्छु मैले केपी शर्मा ओलीजीलाई। जति समयसम्म पछिल्लो पटक उहाँले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो, संविधानको धारा 76 को उपधारा 2 अनुसार उहाँले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। जो उपधारा 2 एक पटक प्रयोगमा आइसकेको कारणले गर्दा दोस्रो पटक अभ्यासमा गर्न हुँदैन थियो। त्यो संविधान विपरीतको अभ्यास थियो। सर्वोच्च अदालतले त्यसलाई संविधान सम्मत मानिदिए पनि संविधानका धारा उपधारा पढ्नेहरू कसैले पनि स्वीकार गर्न सक्दैनन्। उपधारा 2 को दोस्रो पटकको अभ्यास स्वीकारै हुँदैन। 2 को अभ्यास एकपटक असफल भइसकेपछि अथवा विश्वासको मत नपाएर पदच्युत भइसकेपछि उपधारा 3 आकर्षित हुन्छ। यो संविधानमै व्यवस्था गरिएको कुरा हो। त अदालतले भनिदियो। अदालतले किन भनिदियो? मैले भनिरहेको छु, अदालतले त्यसकारण भनिदियो कि अदालतका न्यायाधीशहरूको नियुक्ति प्रक्रिया पार्टीको कोटा प्रणालीमा भएको कारणले गर्दा केपी ओलीकै कोटा प्रणालीबाट नियुक्ति पाएका न्यायाधीशहरू हुनुहुन्छ सर्वोच्च अदालतमा, उच्च अदालतमा, जसको परिणाम हरेक मुद्दाहरूमा आइरहन्छ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, न्यायमूर्तिहरूको अपमान होइन यो, न्यायाधीशहरूको अपमान होइन, न्यायाधीशहरूको विज्ञतामाथिको प्रश्न होइन, न्यायाधीशहरूको नियतमाथिको प्रश्न हो यो। न्यायाधीशहरू जो नियुक्ति गरिनुहुन्छ, नियुक्ति गरिएका न्यायाधीशहरू जुन दलको कोटाबाट नियुक्त गरिनुहुन्छ त्यही दलप्रति वफादार हुनुपर्ने उहाँहरूको निम्ति बाध्यता छ। त्यो कुरो त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममै खुलासा गर्नुभएको छ, बोल्नु भएको छ। हामीले पार्टीको कोटा सिस्टम निर्धारण गरेर पार्टीका कार्यकर्ताहरूलाई टपक्क टिपेर न्यायाधीश बनायौँ, यो परम्परा बसाल्यौँ। त्यसरी पार्टीले नियुक्त गरेका न्यायाधीशहरूले निष्पक्ष न्याय दिन सक्ने कुरा हुँदैन। यो केपी ओलीजीले बोल्नु भएको थियो। हुन त केपी ओलीजीका विरुद्धमा भएको मुद्दाको निर्णयलाई लक्षित गर्दै उहाँले यो कुरा बोल्नु भएको थियो, तर यथार्थ त हो नि त। त्यसकारण गगन थापाजीले अदालती प्रक्रियामा प्रवेश गरे हुनाले म बोल्दैन भन्दै गर्दा आखिर बोल्नुभयो। सहकारी ठगी सम्बन्धमा रवि लामिछाने विरुद्ध जे अभियोग लगाउन सकियो, तर त्यो अभियोगलाई प्रमाणित गर्ने प्रमाण हामीले पेश गर्न सकेनौँ। छानबिन समितिमै पेश गर्न नसकेपछि कमजोरी त देखियो। त्यसकारण रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको छ भन्ने कुरा प्रारम्भदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज सुनवाई भयो भएन। रवि लामिछानेले कास्की प्रहरीको परिसरमा उभिएर दिएको चुनौती गगन थापाजीहरूलाई सम्झना छ, केपी ओलीजीलाई सम्झना छ। यसो सम्झना गर्नुहोस्, जेनजी आन्दोलन हुनुभन्दा धेरै पहिले, लगभग एक वर्षभन्दा पहिले रवि लामिछानेले देशव्यापी आन्दोलन गर्नुहोस्, जबसम्म केपी ओली नेतृत्वको सरकार यो देशमा रहन्छ नेपाली नागरिकहरूले न्याय पाउन सक्दैनन्, भ्रष्टाचारको अन्त्य हुन सक्दैन। यस्तै भ्रष्टाचारका गतिविधिहरू संरक्षित हुन्छन्, बिचौलियाहरूकै स्वार्थमा काम हुन्छन्। त्यसकारण यो सरकारको अन्त्यको निम्ति, केपी ओलीको नेतृत्वको समाप्तिको निम्ति देशव्यापी रूपमा आन्दोलन गर्नुहोस्। अदालतको परिसरभित्र उभिएर जो रवि लामिछानेले बोलेका थिए त्यसको तरङ्ग जेनजी आन्दोलनसम्म आइपुग्ला भन्ने कुरा कसैले सोचेको थिएन। स्वयं रवि लामिछानेले पनि नसोचेको हुनुपर्छ। रवि लामिछानेकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले कास्की जिल्ला हुँदै काठमाडौँ, चितवन, रूपन्देही र पर्सा जताततै प्रदर्शनका कार्यक्रमहरू गर्यो। प्रदर्शनमाथि प्रहरीको चर्को ज्यादती पनि भयो, दमन चल्यो, पानीका फोहोरा फालिए, अश्रु ग्यास फालिए। आरोप के लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो बेला भनेपछि अदालतलाई प्रभावित तुल्याउनको निम्ति यस्ता खालका प्रदर्शनहरू भइरहेका छन्। रवि लामिछानेले अदालतलाई प्रभावित तुल्याउनको निम्ति आफ्नो पार्टीलाई प्रदर्शनमा उतारिरहेको छ। यो सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले बोले र उनीहरूकै लहलहैमा लाग्ने सञ्चारकर्मीहरूले पनि बोले। रवि लामिछानेलाई व्यक्तिगत रूपमा मन नपराउने जुनसुकै भूमिकामा छन्। भ्रष्टाचारमा रवि लामिछानेले आरोपित गर्न खोजेका, दण्डित गर्न खोजेका पात्रहरूले रवि लामिछानेको खेदो खन्नु, रवि लामिछानेलाई लखेट्न खोज्नु एउटा पक्ष हो। त त्यो बाहेकका उनीहरूबाट पालित पोषित पात्रहरूले पनि रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा र सडकमा भएको प्रदर्शनको लेखाजोखा विश्लेषण गर्दाखेरि त्यो प्रदर्शन अदालतलाई प्रभावित तुल्याउने र आफ्नो पक्षमा मुद्दाको फैसला गराउने, न्यायाधीशहरूलाई प्रभावित तुल्याउने काम हो यो भनेर आरोप लगाउने गरे। तर त्यही बिचमा मैले पहिले पनि चर्चा गरेको छु, गगन थापाजीले ठाडै सर्वोच्च अदालतमाथि अझ प्रधान न्यायाधीशमाथि जबरजस्त प्रभाव जमाउने गरिकन आफ्नो मन्तव्य सार्वजनिक गर्नुभयो कि प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतजी हाम्रो नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो, अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा पुग्नु भएको छ भनेर बोलिदिनु भएको थियो। उहाँको यो अभिव्यक्तिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश गगन थापाको पार्टीको मान्छे हुनुहुन्न रहेछ। गगन थापाको विशेष प्रयासमा उहाँले हल्लाएको नक्कली प्रमाणकै आधारमा भए पनि रवि लामिछानेलाई मुद्दा लगाइएको त गगन थापाजीको प्रयासमै हो नि त। यो 77वटै जिल्लाका न्यायाधीशहरूले बुझेको कुरा थियो, यो सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले बुझेको कुरा थियो, देशभरिका उच्च अदालतका न्यायाधीशहरूले पनि बुझेको कुरा थियो, अथवा समग्र न्यायालयले बुझेको कुरा थियो, यो सरकारी वकिलहरूले बुझेको कुरा थियो, प्रहरी निकायले बुझेको कुरा थियो यो। अनि गगन थापाले भन्नुभएको यो कुरो यदि हामीले मानेनौँ भने, अटेरी गऱ्यौँ भने गगन थापाजीको स्वार्थ बाजिन्छ अथवा गगन थापाजीको स्वार्थ विरुद्धको, उहाँको चाहना विरुद्धको आदेश गरिनु हुँदैन। दर्शकवृन्द, यदि म कुनै अदालतको न्यायाधीश भइदिएको भए मेरो मानसपटलमा पनि यो प्रभाव पर्थ्यो। किन प्रभावित हुनुभयो? म कुनै न्यायमूर्तिहरूमाथि प्रश्न उठाउँदैन। त्यो न्यायमूर्तिको कुर्सीमा म बसेको भए मैले पनि त्यो प्रभावमा परेरै आदेश गर्थेँ, किनभने सर्वोच्च अदालतका प्रधान न्यायाधीश गगन थापाको मान्छे हुनुहुन्न रहेछ। गगन थापाले आफै भन्नुभयो, रवि लामिछाने विरुद्धको मुद्दा उठाउने मान्छे नै गगन थापाजी हो। त्यसकारण यो मुद्दामा सकेसम्म टाइट गर्नुपर्छ। मातहतका अदालतका न्यायाधीशहरूलाई त्यो दबाब, त्यो प्रभाव जबरजस्त रूपमा पर्ने भयो कि भएन दर्शकवृन्द? यही हो मैले बारम्बार उठाउँदै आएको कुरा। अन्यथा कुनै पनि अदालतले रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के छ भनेर सोध्न किन नसक्या होला? मुद्दा दर्ता प्रक्रियामा आइसकेपछि दर्ता गर्नुभन्दा पहिले नै न्यायाधीशहरूले सोध्नुपर्ने विषय थियो यो। थुन्चेकको बहस त सेकेन्डरी कुरो हो। यदि न्यायपालिकालाई स्वच्छ बनाउने हो भने न्यायमूर्तिहरू यो रूपमा उपस्थित हुन जरुरी छ। यो रूपमा जबसम्म न्यायमूर्तिहरू उपस्थित हुन सक्नुहुन्न, मैले भने प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतजीले 2 दिन अगाडि न्यायालयमाथि हरेक किसिमबाट आक्रमण भइरहेको बारेमा चर्चा गर्नुभएको थियो, गम्भीर विषय उठाउनु भएको थियो उहाँले। स्वाभाविक हो, न्यायालयहरूमाथि गम्भीर प्रश्नहरू उठिरहेका छन्। यी प्रश्नहरू कतिपय अराजक शैलीबाट पनि उठिरहेका छन् त कतिपय प्रधान न्यायाधीशज्यूले भने चाहिँ स्वाभाविक टीका टिप्पणीहरू पनि भएका छन्। स्वाभाविक टीका टिप्पणीहरूलाई स्वाभाविकै रूपमा न्यायमूर्तिहरूले लिनुपर्छ त त्यसलाई सच्याउने कसरी भन्ने कुरामा गम्भीर रूपमा न्यायमूर्तिहरू विश्लेषण गर्नुहोस्। आफ्नै हकमा आफूले कति स्वच्छ ढङ्गले न्याय गरिरहेका छौँ, स्वच्छ ढङ्गले गरिएको न्यायमा कुनै प्रश्न उठेको छ कि छैन, मुख्य कुरा यो। कुनै पनि अदालतहरूबाट गर्नै पर्ने निर्णय गरिएको छ भने त्यो निर्णयमा कहिले प्रश्न उठेको छ कि छैन? मलाई लाग्छ त्यस्तो विषयमा प्रश्न उठेको छैन कहिले पनि। विवादित विषयहरूमा जहाँ न्यायाधीशहरू विवादमा जानुपर्छ भन्ने कुरा जान्दा जान्दै पनि त्यो विवादलाई कुनै परवाह नगरेर जो निर्णय गर्छन् त्यहाँनिर हो न्यायाधीशहरू विरुद्ध टीका टिप्पणी हुन्छ र न्यायाधीशहरू आलोचित हुने अवस्था विकसित भइरहेको हुन्छ, जसले गर्दा न्यायालयप्रतिको आस्था धर्मराइरहेको छ, आस्था कमजोर भइरहेको छ। परिणाम त्यही हो, जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते के के भयो, त्यो परिणाम फेरि दोहोरिन नपाओस्। गगन थापाजीहरू सचेत बन्नुपर्ने यहाँनिर हो। कुनै पनि राजनीतिक पार्टीको नेताका विरुद्धमा नक्कली मुद्दा सिर्जना नगरियोस्, ध्यान दिनुपर्ने यहाँनिर हो। अन्यथा यस्तै हुन्छ, जे हुन नपर्ने थियो त्यही हुन्छ। काम एउटा छ, परिणाम दशौं थरीका देखा परे। न्यायालयहरू आगजनी भए, सिंहदरबार आगजनी भयो, संसद भवन आगजनी भयो। के कारणले भयो त? गम्भीरतापूर्वक एउटा समीक्षा गरौँ। हुन त हिजो मात्र मैले रवि लामिछानेको मन्तव्य सुनिरहेको थिएँ। केही राजनीतिक शक्तिहरूको राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजनको कार्यक्रममा रवि लामिछाने बोल्दै हुनुहुन्थ्यो। केपी ओलीजी र शेरबहादुर देउवाजीहरू संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा पुग्नु भएको छ। कुन संसद पुनर्स्थापनाको मागको कुरा गर्दै हुनुहुन्छ तपाईँहरूले? त्यही संसद जुन संसदले कुनै अपराधै नगरेको व्यक्तिलाई सहकारी ठगीको आरोप लगायो, त्यही संसद जुन संसदले सर्वाधिक मत प्राप्त गरेको सांसदलाई निलम्बन गर्यो, त्यही संसद जुन संसदमा निर्भीकतापूर्वक देशका र जनताका कुरा राख्दै गर्दा, मानव तस्करीका विरुद्धका कुरा राख्दै गर्दा सभामुखबाट च्वाट्ट च्वाट्ट माइकको लाइन काट्ने संसद चाहिएको छैन हामीलाई त्यस्तो संसद। रवि लामिछानेले यो बडा संवेदनशील भावमा आफ्ना शब्दहरू व्यक्त गर्नुभएको छ। रवि लामिछानेले हिजो बोलेका शब्दहरू सुन्नुभयो कि सुन्नु भएन दर्शकवृन्दहरूले? निकै मार्मिक शब्दहरू बोल्नु भएको छ। तपाईँहरूलाई अब उठ्ने होइन बस्ने मात्रै आवश्यकता बोध गराउँछौँ। प्लिज सिट डाउन, बस्नुहोस् तपाईँहरू, उठ्ने तपाईँहरूलाई अधिकारै छैन। मैले हिजो पनि चर्चा गरेका थिएँ दर्शकवृन्द, केही समय पहिले रवि लामिछानेले बोलेको शब्दलाई मैले दोहोऱ्याएको थिएँ हिजो, आज फेरि पनि यस सन्दर्भमा चर्चा गर्न आवश्यक ठाने मैले। शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीजी उहाँहरूले यदि जनताको पक्षमा काम गरेको भए, देशको हितमा काम गरेको भए त्यो सन्देश त जनताका बीचमा जान्थ्यो त, जान्थ्यो। किसानको हितमा काम गरेको भए किसानका बीचमा जान्थ्यो, मजदुरहरूको हितमा काम गरेको भए मजदुरहरूको हितमा जान्थ्यो, शिक्षा क्षेत्रमा केही राम्रो काम गरेको भए सबै विद्यार्थी भाइ बहिनीहरूको बीचमा अथवा ती विद्यार्थी भाइ बहिनीहरूका अभिभावकहरूको बीचमा जान्थ्यो, रोजगारी क्षेत्रमा कुनै राम्रो काम गरेको भए रोजगारीको लागि विदेशतिर भौतारिएका युवाहरूको बीचमा पक्कै जान्थ्यो, उनीहरू स्वदेश फर्किने वातावरण बन्थ्यो। यो सबै क्षेत्रमा प्रभाव तुल्याउने गरी काम गर्न सकेको भए हामी पत्रकारहरू, हामी कलाकारहरू, हामी चिकित्सकहरू, हामी इन्जिनियरहरू राजनीतिमा आउनु पर्थ्यो र पर्ने थिएन नि त। किन हामी राजनीतिमा आउनु पर्यो? विभिन्न पेसामा लागेका हामी व्यक्तिहरू राजनीतिमा आउनै पर्नाको बाध्यता के हो त भनेपछि राजनीतिक खोल ओढेका व्यक्तिहरूले राजनीतिको अर्थै बुझ्नु भएन। त्यसकारण राजनीतिको अर्थ उहाँहरूलाई बुझाउनको निम्ति आउँ। त्यसकारण तपाईँहरू राजनीतिको अर्थ बसी बसी बुझ्नुहोस्। तपाईँहरूलाई बसी बसी बुझाउँछौँ हामी राजनीति भनेको के हो भन्ने कुरा। राजनीति भनेको जनताको सेवा हो, राजनीति भनेको जनताको जीवनस्तर माथि उठाउने काम हो, राजनीति भनेको जनतालाई निःशुल्क शिक्षाको व्यवस्था गर्ने काम हो, राजनीति भनेको देशभित्र युवाहरूलाई रोजगारी सृजना गर्ने काम हो, राजनीति भनेको देशभित्र उद्योगको लहर ल्याएर वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेश फर्किने वातावरण बनाउने हो र कृषि उत्पादनमा वृद्धि गराएर देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने प्रतिबद्धता पनि हो राजनीति भनेको। तपाईहरुले यति गर्न सकिदिएको भए हामी किन राजनीतिमा आउँथ्यौँ र? रवि लामिछानेले पटक पटक बोलेका यी शब्दहरू मैले पनि दोहोऱ्याइरहेको छु दर्शकवृन्द। मेरो पनि यही हो चाहना। शेरबहादुर देउवाको आशा गरियो, यिनै काम शेरबहादुर देउवाले पुरा गरिदिएको भए किन विकल्प खोज्न पर्थ्यो र? शेरबहादुर देउवाको विरुद्धमा एउटा सागर ढकाल स्वतन्त्र उम्मेद्वारको रूपमा डडेलधुरामा गएर चुनाव लड्दाखेरि शेरबहादुर देउवालाई हायल कायल बनाउनु पर्ने अवस्था आउँथ्यो। शेरबहादुर देउवा भन्नासाथ डडेलधुरा होइन, 77वटै जिल्लाका जुनसुकै निर्वाचन क्षेत्रमा पनि नाम मात्रै पठाइदिए पनि चुनाव प्रचारमा शेरबहादुर देउवालाई जानै नपर्ने परिस्थितिको सिर्जना हुनुपर्छ। प्रचण्डको अवस्था त्यस्तै हुनुपर्छ। आज प्रचण्ड कहाँ सुरक्षित छ ठाउँ, त्यहाँबाट चुनाव लड्नुपर्ने अवस्थामा पुग्नु भएको छ। जहाँ गए पनि हार्नुपर्ने अवस्था छ। प्रचण्डलाई यो अवस्था हुनुपर्ने ठिक हो त? स्वाभाविक हो त? यो होइन नि त। किन यस्तो परिस्थिति विकास हो त? यसैबाट स्पष्ट हुन्छ कि सरकारको नेतृत्वमा पुगेको बेला जे गर्नुपर्ने थियो देश र जनताको हितमा त्यो काम गरिएन। त्यो नगरेकै कारणले गर्दा जनताका बीचमा नकारात्मक सन्देश पुग्यो। प्रचण्ड भनेको फटा हो, प्रचण्ड भनेको जाली हो, प्रचण्ड भनेको धोकेबाज हो, प्रचण्ड भनेको जनयुद्धकालमा जनतालाई धोका दिएको एउटा पात्र हो। त्यसकारण यो पात्रलाई अब विजय गराउनु हुँदैन भन्ने अवस्थामा जनता त पुगे। त्यही कारणबाट कहिले रुकुमबाट, कहिले कालीकोटबाट, कहिले चितवनबाट, कहिले गोर्खाबाट कहिले सप्तरीबाट, कहिले सर्लाहीबाट। यो अवस्था प्रचण्डको निम्ति दुर्भाग्यपूर्ण नहुनुपर्ने थियो। यो प्रचण्ड भन्नासाथ त उम्मेदवारी दियो कि विजय चान्सै छैन अरूले, अरू जो प्रतिस्पर्धामा जान्छन् उनीहरूको त जमानत जफ्त हुनुपर्ने अवस्था हुनुपर्ने हो। हामी यदि सम्झना गर्ने भने 62-63को आन्दोलनपछि जुन बेला तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा रूपान्तरित गरिरहेको थियो, त्यो बेला तत्कालीन नेकपा माओवादी अथवा त्यो बेलाका प्रचण्डको लोकप्रियतालाई सम्झिने हो भने त्यो बेला थियो प्रचण्ड त्यो बेलाका 75वटा या 77वटा जिल्लाको जुनसुकै निर्वाचन क्षेत्रबाट उभ्याइदिए पनि जित्ने अवस्थामा हुनुहुन्थ्यो। आजको अवस्था किन आयो त? यो सबै समीक्षा गर्न जरुरी छ। केपी ओलीको यही हो। केपी ओलीको त्यो दमकमा बनाएको त्यो भ्यू टावर, त्यो भ्यू टावरले जनताका बीचमा कस्तो प्रभाव पार्यो? अथवा केपी ओलीले बाँड्नु भएका जो सपनाहरू थिए, पानी जहाजका सपना, काठमाडौँबाट चीनतिर जोड्ने रेल, काठमाडौँबाट भारतको सीमा क्षेत्रतिर जोड्ने रेल, जति पनि सपनाहरू केपी ओलीले बाँड्नु भएको थियो ती सपनाहरू साकार तुल्याइदिएको भए केपी ओलीलाई केही एउटा झापाको 5 नम्बर क्षेत्र मात्र भनेर रोइरहनु पर्थ्यो र पर्ने थिएन नि त। त्यहाँ पनि के हो के हो, बालेन पनि त्यहीँ जान्छु केपी ओलीलाई हराउन भन्छ, रवि लामिछानेले पनि त्यहीँ जान्छु केपी ओलीलाई हराउन भन्छन्, हर्क साम्पाङले त्यहीँ जान्छु केपी ओलीलाई हराउन भन्छन्। यी सबैले केपी ओलीलाई हराउन जान्छु भन्नुपर्नाको कारण के त? आत्मसमीक्षा गर्नुहोस्। सबै नेताहरूले जनतामा लोकप्रियता हासिल गर्नुको साटो विभिन्न पेसामा लागेर आफ्नो जीवन गुजारा गरिरहेका, आफ्नो पेसामा रमाइरहेका पात्रहरू राजनीतिमा आउँदा बित्तिकै राजनीतिमा स्थापित नेताहरू भयभीत हुनुपर्ने, त्रसित हुनुपर्ने, पराजित हुन्छौँ कि भनेर कहिले यता भाग्या छ, कहिले उता भाग्या छ, तैपनि सुरक्षित हुने अवस्था देखिँदैन। यो अवस्था किन आयो? सबै नेताहरू गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। अझै पनि समय छ, सच्चिने वा सकिने तपाईँहरूको निर्णयमा निर्भर छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।